महिना प्लसमा एक हप्तामा जाँदैछ र हामी चाहिँ अलि ढिलो ढिलै यहाँहरूलाई मैले खबर गरेँ र पञ्चायतमा कार्यक्रम राखेँ।
के भएको?
यसका विविध कारणहरू थिए। म सहज परिस्थितिमा आएको थिइनँ, एकदमै देश पनि असहज परिस्थिति र विषम परिस्थितिमा भएको अवस्था र कास्की पनि एकदमै विषम र असहज परिस्थिति फेस गर्नुपर्ने अवस्था थियो। त्यसै गरी यहाँको शान्ति सुरक्षा र अवस्था के छ, हाम्रो प्रहरीको अवस्था के छ भन्ने बुझ्दा बुझ्दै र हाम्रो 27वटा प्रहरी कार्यालयहरूमा आगजनी तथा क्षति भएको थियो, त्यसलाई चाहिँ पुनर्निर्माण, त्यस पछाडि पुनर्स्थापना, विभिन्न हाम्रो प्रहरी युनिटहरूको चाहिँ पुनर्स्थापना, त्यसै गरी हाम्रो विभिन्न क्षतिहरू भएको थियो। त्यसलाई बुझ्दा बुझ्दै र त्यसपछि बुझिसके पछाडि अब हामी कसरी जाने, हाम्रो रोडम्याप के हो त यसभन्दा अगाडिको भन्ने पनि हामी त्यो बेलामा अन्यल भइरहेको अवस्थामा यहाँहरूलाई बोलाउन ढिलो भएको हो। त्यस कारणले त्यसको लागि अहिले म क्षमा पनि चाहन्छु र माफी पनि चाहन्छु। तर त्यति धेरै समय घर्किसके जस्तो पनि लाग्दैन। यो बिचमा मैले यहाँको अवस्था बुझ्ने मौका पनि पाएँ र हाम्रो प्रहरीको अवस्था, त्यसै गरी बाहिरको परिस्थिति अवस्था, नागरिकहरूको अपेक्षा, नागरिकहरूको अवस्था, नागरिकहरूसँग विभिन्न ठाउँमा गएर अन्तर्क्रिया गर्ने मौका पाइयो। त्यस पछाडि हामी अब यो हिसाबले अगाडि बढ्ने भन्ने एउटा गाइडलाइन पनि प्राप्त भयो। त्यस कारणले गर्दाखेरि आज बोलाउँदाखेरि यहाँहरूसँग अलि बढी केही कुरा भन्न सकिने, केही कुरा खुलेर बोल्न सकिने अवस्थाको पनि निर्माण भयो। त्यस कारणले अहिले आउँदाखेरि पनि ढिलो भएको भन्ने मलाई लाग्दैन। र सबैभन्दा पहिले त मेरो परिचय दिएँ, त्यसपछि यहाँहरूको क्रमशः परिचय लिएपछि हामी थप केही कुरा।
नमस्कार, मेरो नाम रोजी श्रेष्ठ, म फेवा टेलिभिजन।
नमस्कार, म सरोज अधिकारी, साथी न्युज .com।
नमस्कार, म विजय नेपाल।
773जना कैदीहरू फरार थिए र हाम्रो जिल्ला प्रहरी कार्यालय र अन्य रामबजार, बगर, बैदाम लगायतमा हाम्रो हिरासतमा करिब 150 जना थुनुवाहरू थिए। उनीहरू पनि भागेको अवस्था थियो र यो बिचमा भागेकोहरू कतिपय स्वतःस्फूर्त फर्किनु भयो, कारागारमा पनि फर्किनु भयो, त्यसै गरी हिरासतमा पनि केही फर्किनु भयो। र अहिलेसम्म फर्किसक्दाखेरि हामीले जिल्ला प्रहरी कार्यालयले जो स्वतःस्फूर्त फर्किनु भयो, त्यसदेखि बाहेक हामीले अहिलेसम्म 85जना, लगभग 85जना हामीले कैदी तथा थुनुवा जिल्ला प्रहरी कार्यालय कास्कीबाट पक्राउ गरेर हामीले कारागारमा बुझाइसकेका छौँ। त्यसै गरी 30भन्दा बढी हाम्रा हिरासतबाट भएका थुनुवाहरूलाई हामीले पुनः नियन्त्रणमा लिइसकेका छौँ र कतिपय सम्पर्कमा आउने क्रममा पनि हुनुहुन्छ। त्यो हामीले चाहिँ एउटा समाजमा चाहिँ सबै कैदीहरू भएका थिए, सबै बाहिर छन् कि प्रहरीले पक्राउ गर्न सकेको छैन कि भन्ने एउटा खालको त्रासको वातावरण पनि थियो। र अहिले पनि 200भन्दा बढी चाहिँ कैदी तथा थुनुवाहरू अझै पनि नियन्त्रणमा बाँकी छ र त्यसको निरन्तर हामीले खोजी गर्ने, पक्राउ गर्ने काम गरिराखेका छौँ। त्यसै गरी हिरासतबाट भागेकोहरूको पनि हामी निरन्तर पक्राउ गर्ने, त्यस पछाडि फेरि कानुन बमोजिम गर्ने गरिराखेका छौँ। र त्यसदेखि दोस्रो चरणमा हामीले यहाँको नागरिकहरूसँग अन्तर्क्रिया गर्दाखेरि सबैभन्दा बढी उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि जुन जेनजी आन्दोलनको 24 गते जुन एउटा मोटरसाइकल पड्काउने समूह र त्यसले पुरै कास्कीभरि रातको समयसम्ममा एकदम आतङ्कित पार्ने, पड्काउने, अरू बेला पनि त्यस पछाडि पनि क्रमशः त्यो पड्किने मोटरसाइकलहरूलाई आतङ्कित पारेको भन्ने व्यापक जनगुनासो धेरै ठाउँमा अन्तर्क्रिया नागरिकहरूले भन्नुभयो। र त्यसै अन्तर्गत हामीले असोज 27 गतेबाट यो अपरेसन 365 भन्ने लन्च गरेका थियौँ। त्यसमा हामीले 133वटा बाइकहरू, पड्किने बाइक, मोडिफाइड बाइक नियन्त्रणमा लिएर र प्रहरीसँग वाद विवाद गर्ने हामीले 28जनालाई मुद्दा पनि चलाएका थियौँ र 16जनालाई चाहिँ हामीले आफन्तलाई जिम्मा लगाएको र 133वटा मोटरसाइकलहरूलाई यहाँ ल्याएर मोडिफाइड भएको चिजलाई पुरानो असली स्वरूपमा ल्याएर चेन्ज, पड्किने साइलेन्सर चेन्ज गर्न लगाएर र अधिकतम जरिमाना 15,000सम्म जरिमाना गराएर हामीले क्रमशः त्यो छोड्ने क्रम अहिले पनि जारी छ। त्यो गऱ्यौँ एउटा शान्ति सुरक्षा प्रत्याभूति दिने हिसाबले। र अर्को मैले अघि भनिहालेँ, हिरासत तथा कारागारबाट भएकाहरूलाई नियन्त्रणमा लिएर बुझाउने क्रम जारी छ। अब उहाँहरू नियन्त्रणमा लिनलाई खासै धेरै बाँकी हुनुहुन्न, 200 प्लसमा मात्रै हुनुहुन्छ, थोरै प्लसमा हुनुहुन्छ, त्यो पनि निरन्तर आउने क्रममा छ। र अर्को कुरो हामीले सडकमा जुन हाम्रो आन्दोलनभन्दा अगाडिको अवस्थामा जसरी प्रहरीहरूले नियमित गस्ती, पेट्रोल, नियमित प्रहरीका कार्यहरू, विभिन्न अपराधमा संलग्नहरूको जाहेरी लिने, त्यसै गरी अनुसन्धान गर्ने, पक्राउ गर्ने, अदालतमा उपस्थित गराउने कार्यहरू, हाम्रो नियमित कार्यहरू पहिलेबाट सुरु भइसकेको छ। त्यो हामी नियमित काममा फर्कि पनि सकेका छौँ। र त्यस आन्दोलनका क्रममा हाम्रो प्रहरीका चारवटा चार पाङ्ग्रे गाडी, त्यसै गरी 13वटा मोटरसाइकल दुई पाङ्ग्रे आगजनी भएको थियो। त्यसमा पनि हामीले आन्तरिक व्यवस्थापन गरेर, विशेष गरी बगरमा ठुलो क्षति भएको थियो, त्यो आन्तरिक व्यवस्थापन गरेर अहिले जसोतसो स्रोत साधनको कमी भए तापनि हामी नियमित प्रहरी कार्यमा फर्किसकेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन खोजेँ। र यसदेखि बाहेक हाम्रो प्रहरीको हात हतियार लुटपाट गर्ने र सडकमा नचाउँदै हिँड्ने, त्यसै गरी प्रहरी कार्यालयमा आगजनी गरेर त्यसको चाहिँ पुरै पूर्ण रूपमा जलाउने अथवा आंशिक रूपमा जलाउने भनौँ, त्यो कार्यमा संलग्नहरूको त्यस पछाडि हामीले प्रमाण सङ्कलन गरेर यो एक महिनाको अवधिमा त्यसको प्रमाण सङ्कलन गरेर भेरिफाई गरेर त्यसपछि सम्बन्धित व्यक्तिहरूको पहिचान गरेर पक्राउ गर्ने काम सुरु गरेका छौँ। र आजसम्म हामीले 18 जना पक्राउ गरिसकेका छौँ र आज मात्रै 10 जना अहिले भर्खर सम्मानित जिल्ला अदालतमा म्याद थप्न लगेका छौँ। त्यो म्याद थप भनेको विशेष गरी नयाँ पुलमा हाम्रो प्रहरी चौकी नयाँ पुल भन्ने छ, त्यो नयाँ पुलको हतियार लुटपाट गर्ने, नयाँ पुल प्रहरी चौकी आगजनी गर्ने 5 जना, त्यसै गरी हाम्रो बगरको प्रहरी कार्यालयको हात हतियार लुटपाट तथा आगजनी गर्ने 1 जना र जिल्ला प्रहरी कार्यालयमा प्रवेश गरेर आगजनी गर्ने र यहाँ भएका हाम्रा हिरासतमा लिइएका व्यक्तिहरूको कतिपय चोरी भएका मोटरसाइकलहरू, सरी मोबाइलहरूलाई दसीको रूपमा राखिएका मोबाइलहरू उनीहरूको साथबाट बरामद प्रमाणसहित, त्यो भनेको हाम्रो प्रमाणसहित उसको उपस्थिति थियो भन्ने अर्को हाम्रो प्रमाणले पनि देखाएको थियो। उनीहरू पक्राउ गर्दाखेरि जिल्ला प्रहरी कार्यालयको हाम्रो मुद्दा शाखामा भएका दसीको रूपमा राखिएका हाम्रो मोबाइलहरूसहित दुईजनालाई फेरि हामीले पक्राउ गरेका छौँ जिल्ला प्रहरी कार्यालयको, र थप अर्को दुईजना पनि हाम्रो गेटमा आएर आगजनी गर्ने हतियार नचाउने दुईजना गरेर जिल्ला प्रहरी कार्यालयको आगजनी तथा हतियार लुटपाटमा संलग्न 4 जना गरेर 10 जना अहिले भर्खर आज म्याद थप हुन जाँदैछ, जसलाई चाहिँ हामी मुलुकी अपराध संहिताको आपराधिक उपद्रव भन्ने एउटा दफा छ, त्यही अन्तर्गत आज हामी म्याद थप गरेर कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। र यसदेखि बाहेक थुप्रै अरू पनि हामीले पहिचान गरिसकेका छौँ, विशेष गरी हात हतियार लुटपाट गर्ने, प्रहरी कार्यालयमा आगजनी गर्ने, तिनलाई पनि क्रमशः हामी कारवाहीको दायरामा ल्याउँदैछौँ। र अर्को कुरा व्यक्तिगत सम्पत्तिहरू पनि लुटपाट भएको छ, व्यक्तिगत घर, व्यवसाय, प्राइभेट प्रोपर्टीहरू पनि लुटपाट भएको छ, आगजनी भएको छ, उहाँहरूको पनि जारी आउने क्रम जारी छ, निवेदन दिने क्रम जारी छ। सँगसँगै हामीले उहाँहरूको निवेदन र जारीलाई हेरेर प्रमाण सङ्कलन गर्ने काम गरिरहेका छौँ। विशेष गरी भिडियो फुटेजहरू, फोटोहरू मार्फत हामीले केही व्यक्तिहरू पहिचान गरिसकेका छौँ र क्रमशः हामी उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउँदै जानेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसदेखि बाहेक अन्य केही प्रश्नहरू भए, जिज्ञासा,
यो कुराहरू
प्रश्न अलिकति कन्फ्युजन टाइपको लाग्यो मलाई। पहिलो कुरो त के हो भने म सुरक्षाको प्रमुख होइन, त्यहाँ चारवटा सुरक्षा निकायको संयुक्त हुन्छ, त्यसमा नेपाल प्रहरीको मात्रै म कमान्डर हो, त्यसको ओभरअल सुरक्षा कमान्डर भनेको नेपाली सेनाको तर्फबाट हुनुहुन्छ। अब त्यस दिनको सम्पूर्ण कुराहरू मैले कसरी ज्यान बचाएँ भन्ने कुरो यो आजको पत्रकार सम्मेलन र अन्तर्क्रियाको खास उद्देश्यभित्र पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यतातिर प्रवेश नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ। विशेष गरी हामी कास्कीको सुरक्षा अवस्था र कास्कीको वर्तमान चाहिँ परिस्थितिको बारेमा छलफल गरेको राम्रो होला जस्तो लाग्छ। त्यही विषयमा पछि छुट्टै गर्नु परेछ भने गरौँला।
ठिकै छ, कुनै दिन अब त्यो विषयमा संस्मरण लेख्नु भएछ भने हामी किताब किनेर पढाउँला। अनि खास चाहिँ भएको छ, आगजनी भएको छ, तिनीहरू पनि हुन् कि अथवा तिनीहरूको किटानी जाहेरी जुन निजी क्षेत्र निजी सम्पत्तिमाथि तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ, तिनीहरूलाई समाउन कहिलेबाट लाग्नुहुन्छ र यी समातिएकाहरूको हिस्ट्री के हो, यिनीहरूको ब्याकग्राउन्ड के रहेछ?
यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। अहिले चाहिँ जुन हामीले पक्राउ गरेका छौँ, यो पहिले हाम्रो कन्सर्न चाहिँ कहाँ थियो भन्दाखेरि फरार कैदी तथा थुनुवा र प्रहरीको हतियार जुन बाहिर गएको छ, अझै पनि हराइराखेको छ केही थिएन हतियार, त्यो चाहिँ सबैभन्दा नागरिक सुरक्षा र स्वयं सुरक्षाकर्मीहरूको लागि पनि थ्रेट थियो। सबभन्दा ठुलो थ्रेटै त्यही हो भन्ने हामीले महसुस गरेको र सबैले महसुस गरेको पनि कुरा त्यही हो। त्यस कारणले सबभन्दा पहिले फोकस त्यहाँबाट हामीले सुरु गरेको हो। अहिले यिनीहरूको संलग्नता भनेको प्रहरी कार्यालयमा आगजनी गर्ने तथा लुटपाट गर्नेमै छ। तर हामीले क्रमशः के गर्दैछौँ भन्दाखेरि सम्पूर्ण व्यक्तिगत प्रोपर्टीहरू जहाँ जहाँ लुटपाट भयो र व्यक्तिगत घरहरू जहाँ लुटपाट भयो, आगजनी भयो, त्यहाँ पनि यिनीहरूको संलग्नता छ कि छैन, यिनीहरूको त्यहाँ कुनै फोटो भिडियोहरू प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले भेरिफाई चाहिँ गर्दैछौँ। आजको डेटसम्म चाहिँ उनीहरूको अर्को ठाउँमा लुटपाट गर्न गएको चाहिँ देखेको छैन। तर यिनीहरूको हिस्ट्री हेर्ने हो भने जस्तै नयाँ पुलमा आगजनी गरेर जुन हतियार लुटेर मोटरसाइकलमा लिएर गएको छ, त्यो हामीसँग फोटो भिडियो सहितको प्रमाण छ।
ऊ चाहिँ त्यही दिन ओप्राका हाम्रो बगरको हिरासतबाट भागेको हो। हिरासतबाट भागेर गएर नयाँ पुलमा गएर त्यसपछि त्यो घटना घटाएको छ उसले। भनेपछि अनि कोही हेर्ने हो भने लागुऔषध प्रयोगकर्ता देखिन्छन्, कोही हेर्ने हो भने अब त्यो दिन पुरै मापसे गरेर आएको हो, त्यसपछि मैले के गरेँ मलाई होसमा पनि थिएन भन्ने पनि छन्। त्यस्तो छ। र व्यक्तिगत कुरा गर्नुभयो, व्यक्तिगतको हकमा सबैको जाहेरी आइसकेको छैन। अहिलेसम्म 3 जनाको जाहेरी आएको छ व्यक्तिगत। सरकारी कार्यालयहरूबाट थुप्रै ठाउँबाट निवेदन आएको छ र अन्य अनौपचारिक हिसाबले हामीलाई प्रमाणहरू पठाउनु भएको छ, अन्य जसको क्षति भएको छ। र अहिले हामी के विश्लेषण गर्दैछौँ भने यहाँले भने जस्तै यही प्रहरी कार्यालयमा आगजनी गर्ने, हतियार लुट्ने अरू सबै ठाउँमा पुग्यो या यिनीहरू प्रहरी कार्यालयमा मात्रै सीमित थिए भन्ने चिज चाहिँ विश्लेषण गरेर हेर्दैछौँ। तर अहिलेसम्मको हेर्दाखेरि यही टोली अर्को ठाउँमा गएर लुटपाट गरेकै भन्ने चाहिँ जुटिसकेको छैन। तर त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि फेरि त्यो जोडिन पनि सक्छ।
जस्तो सर, यो प्रहरीको चाहिँ विभिन्न कार्यालयहरू लुटिएको थियो, त्यो बेलामा हतियारहरू लुटेर लगेको। अब कास्कीभरि कति जति हतियार चाहिँ प्रहरीबाट लुटिएको छ र तीमध्ये कति हामीले बरामद गर्न सक्यौँ, कति बाहिर छ, त्यसले त सुरक्षा थ्रेट सबभन्दा डरलाग्दो त त्यहाँनिर छ। अनि यो सँगै अब अलिकति यो इलेक्सनसँग पनि जोडिने केही विषयहरू छन्। अनि यो आयोगसँग जोडिएको कुरा, आयोगले चाहिँ अलिकति यो अनुसन्धान गर्ने, पक्राउ गर्ने कुरा चाहिँ अलिक
फोटो भिडियोमा हेर्दाखेरि त्यो हराएका मध्ये केही त आगोमा जलिरहेको फोटो भिडियोहरू हामीले देखेका छौँ धेरै ठाउँमा र हाम्रो अनुमान हो त्यस धेरै जसो त आगजनीमा पर्यो होला भन्ने पनि हो। र यहाँले भने जस्तै त्यही भएरै हामीले चाहिँ पहिलो फोकसै हतियार र हतियार लुटपाट गरेकोसँग संलग्न र प्रहरी कार्यालय आगजनी गरेको संलग्नबाट सुरुवात गर्नु कारण के हो भने सबैभन्दा ठुलो थ्रेट यहीबाट हुन्छ र आसन्न चाहिँ निर्वाचनमा पनि यो थ्रेट हुन सक्छ भनेर त्यहाँबाट सुरु गरेको हो। अर्को के जोड्नु भएको थियो?
त्यो आयोगसँगको प्रेसर, आयोगले प्रेसर।
आयोगको कुरा गर्नुभएको थियो। आयोगको कुरा आज पनि आयोगको एकजना सदस्य आउनुभएको थियो, त्यसमा विज्ञान शर्माजी आउनुभएको थियो। उहाँले प्रष्ट पनि भन्नुभएको छ र यो आयोगको कार्यक्षेत्रभन्दा फरक कुरा हो। आपराधिक विषय भनेको आपराधिकै हो, त्यसलाई प्रहरीले आफ्नो हिसाबले पक्राउ गर्न, अनुसन्धान गर्न, जाहेरी लिन कुनै पनि बाधा पर्दैन भन्ने उहाँको प्रष्ट भनाइ आज पोखरामा पनि सुनियो। र हामीले वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि पूर्वाग्रह नराखिकन विशुद्ध एउटा आन्दोलन र आपराधिक कार्यलाई छुट्याएर हेर्छौँ हामी। आन्दोलन कतिसम्मको चाहिँ आन्दोलन हुन सक्थ्यो र त्योभन्दा अगाडि बढेर जसरी हामी सामान्य एउटा नागरिकको आँखाले पनि हेर्न सक्छौँ।